कपिलवस्तु 11 सेना महिनाको मुर्खियामा भइरहेको सुनगाबा सेनामैना गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। मुर्गिया फुटबल क्लबको आयोजनामा सोमबार मुर्गिया रंगशालामा भएको दोस्रो सेमिफाइनल खेलमा महावीर क्लबलाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित गर्दै कपिलवस्तु 11 फाइनलमा प्रवेश गरेको हो। पहिलो दोस्रो हाफ बराबरी खेलका दुवै टिम अनन्त पेनाल्टी सुटआउटमा पुगेका थिए। पेनाल्टीमा महावीरका जर्सी नम्बर 7 का खेलाडी अरुण चौधरीले प्रहार गरेको पेनाल्टी पोस्टबाट बाहिर गएपछि कपिलवस्तु 11लाई फाइनल पुग्ने बाटो खुलेको हो। अब बुधबार हुने फाइनल खेल कपिलवस्तु 11 र अभिषेक चर्च रजहर नवलपुर बीच हुनेछ। सोमबारको खेलमा म्यान अफ the match Kapilvastu 11 का जर्सी नम्बर 14 का खेलाडी निमबहादुर मिदुङ भएका छन्। आजको म्याचमा दुवै टोलीले विदेशी खेलाडी मैदान उतारेका थिए। दुवै टिमले गोलका थुप्रै अवसर पाए पनि जाली चुमाउन नसक्दा खेल पेनाल्टीमा पुगेको हो। खेल प्रतियोगितामा 10 टिमको सहभागिता रहेको छ। प्रतियोगितामा पहिलो स्थान हासिल गर्ने टिमले नगद 7 लाख रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्र र दोस्रो स्थान हासिल गर्ने टिमले नगद 4 लाख रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगिताको फाइनल फागुन 28 गते हुनेछ भएको थियो। माओवादी अध्यक्ष प्रचण्ड निवास घुमलटारमा सोमबार बसेको माओवादी पदाधिकारी बैठकले दुई दलीय सरकारको कुशासनका कारण प्रतिगामीहरू सक्रिय भएको निष्कर्ष निकालेको छ। प्रतिगामीहरू सक्रिय भए पनि नेपाली जनतालाई भने धेरै प्रभाव नपरेको बैठकको निर्णय रहेको प्रवक्ता अग्नि सापकोटाले बताउनुभयो। अहिले पनि नेपाल जनता लोकतन्त्रको पक्षमा रहेकोले लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र मात्रै हुन सक्छ भन्ने पार्टीको निष्कर्ष रहेको सापकोटाले सुनाउनुभयो। उहाँले मुलुकमा राजतन्त्र फर्कने कुनै सम्भावना नगरेको जिकिर गर्नुभयो। संविधान जारी गरेको र मुलुकको संघीयता सहितको परिवर्तन मन नपराउनेहरूले सरकारको कुशासनका कारण फेरि टाउको उठाउन खोजेको उहाँको जिकिर छ। अहिलेको संविधान र व्यवस्थाप्रति केही प्रश्न उठे पनि त्यसको समाधान समेत रहेको प्रवक्ता सापकोटाले बताउनुभयो। बैठकले संघीय संसदका साथै साथै प्रदेशका सांसदहरूमा माओवादीले सशक्त भूमिका निर्वाह गर्ने र जनताका समस्यालाई उजागर गर्ने निर्णय गरेको छ। त्यस्तै पार्टीले वृहद जनपरिचालन गर्ने निर्णय गर्दै त्यसको मिति भने अर्को बैठकले तय गर्ने सापकोटाले जानकारी दिनुभयो। बैठकले जनतासँग माओवादी अभियानको प्रारम्भिक समीक्षा भएको र झापादेखि रौतहटसम्म आइपुग्दा जनतामा नयाँ जागरण पैदा भएको ठहर भएको छ। हाललाई स्थगित गरिएको अभियान अर्को महिना पुनः सुरु गर्ने माओवादीले जनाएको छ। स्थानीय तहदेखि संघसम्म रोजगारी सिर्जनाका माध्यम खोज्ने उद्देश्यसहित नेपाली कांग्रेसले मिसन रोजगारी अभियान सुरु गरेको छ। देशव्यापी रूपमा एक वर्षसम्म सञ्चालन गरिने यस अभियानको कांग्रेस पार्टी कार्यालय ललितपुरको सानेपामा औपचारिक घोषणा गरिएको छ। यस अभियानले क्षेत्रगत रूपमा आवश्यक जनशक्तिको आधिकारिक तथ्य गराउने कांग्रेसका महामन्त्री गगन कुमार थापाले बताउनुभयो। अभियानका क्रममा रोजगारी सिर्जना गर्न सकिने माध्यम, क्षेत्र, नीतिगत अवस्थाका विषयमा सम्बन्धित क्षेत्रका विज्ञ सरोकारवालासँग छलफल हुने उहाँले जानकारी दिनुभयो। रोजगारी हरेक व्यक्तिको गाँसबास र कपाससँग जोडिएकोले यस्ता अभियान सबै राजनीतिक दलको प्रमुख एजेन्डा बन्नुपर्ने महामन्त्री थापाको धारणा छ। अर्का महामन्त्री विश्वप्रकाश शर्माले नेपालमा रोजगारी सिर्जनामा ठूलो योगदान दिने निजी क्षेत्रका लागि आवश्यक जनशक्ति उपलब्ध गराउने र त्यसतर्फ नेपालको उत्पादन वृद्धि गर्न सहयोग पुर्याउने अभियानको मुख्य उद्देश्य रहेको जानकारी दिनुभयो। तत्काल रोजगारी दिने भन्दा दीर्घकालसम्म नेपालमा आवश्यक पर्ने दक्ष जनशक्तिबारे संघीय, प्रदेश र स्थानीय तहसम्म नीतिगत रूपमै मार्गनिर्देशन गर्न सहयोग पुर्याउनु पनि अभियानको उद्देश्य रहेको उहाँले बताउनुभयो। अर्थविद डाक्टर विश्व पौडेलले नेपालमा रोजगारीको विषयमा क्षेत्रगत रूपमा आवश्यक जनशक्तिको गहिरो अध्ययन नभएको बताउनुभयो। नेपालमा रोजगारीका बढी सम्भावना भएका क्षेत्र कृषि, उत्पादन, निर्माण, पर्यटन, वैदेशिक रोजगारी नै रहेकोले यी क्षेत्रमा आवश्यक जनशक्तिको विषयमा तल्लो तहबाट अध्ययन गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ थियो। पूर्व श्रम सचिव केवल प्रसाद भण्डारीले विगतमा मन्त्रालयले छुट्टा छुट्टै सिप सञ्चालनका कार्यक्रम सञ्चालन गरेकोमा अहिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत व्यवसायी सिप तालिम प्रतिष्ठान गठन गरेर काम गर्न थालेको जानकारी दिनुभयो। सरकारको तालिम एकातिर र निजी क्षेत्रको माग अर्को हुँदा तालिम लिएका युवाले प्रमाणपत्र भएर पनि रोजगारी नपाउने र रोजगारदाताले आवश्यकता अनुसारको जनशक्ति नपाउने समस्या समाधान गर्न सहयोग पुग्ने गरी अभियान सञ्चालन हुनुपर्ने उहाँको सुझाव थियो। सो कार्यक्रममा लक्ष्मी ग्रुपका प्रमुख निरञ्जन श्रेष्ठले नेपालको रोजगारीमा ठूलो योगदान रहेको निजी क्षेत्रले बेरोजगार युवा थुप्रै भए पनि आवश्यकता अनुसारको जनशक्ति प्राप्त गर्न नसकेको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघ जिल्ला नगर उद्योग वाणिज्य संघबाट नेतृत्वको खोजी गरिएको छ। बुटोलमा बुटोल उद्योग वाणिज्य संघ र झापाको दमक उद्योग वाणिज्य संघ बीच भेटघाट तथा छलफल भएको छ। संघको संस्थागत भ्रमणमा आएको दमक उद्योग वाणिज्य संघको टोलीलाई बुटोल उद्योग वाणिज्य संघमा स्वागत गरिनुको साथै दुई संघबीच छलफल भएको थियो। छलफलमा दुवै संघले महासंघमा जिल्ला नगरबाट नेतृत्व खोजी गरेका छन्। उनीहरूले जिल्ला नगर उद्योग वाणिज्य संघहरू एक ठाउँमा हुने हो भने महासंघको नेतृत्व जिल्ला नगरको हातमा आउन कुनै समस्या नहुने विचार व्यक्त गरेका छन्। दमक उद्योग वाणिज्य संघको भ्रमण टोलीलाई स्वागत गर्दै बुटोल उद्योग वाणिज्य संघ रूपन्देहीका अध्यक्ष हरिप्रसाद अर्यालले संस्थागत रूपमा हुने भ्रमणले एक आपसमा सिकाई आदान प्रदान र संस्थागत सम्बन्ध विकासमा मद्दत पुग्ने बताउनुभयो। कार्यक्रममा बुटोल उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका कार्यकारी सदस्य उज्जवल प्रसाद कसजुले महासंघले उद्योगी व्यवसायीका समस्या समाधानका लागि पहल गरिरहेको बताउँदै नेपाल ग्रे लिस्टमा परेको र यसलाई सुधार गर्न नसक्ने ब्ल्याक लिस्टमा पर्ने र त्यसले झनै समस्या हुने भनाइ राख्नुभयो। स्वतन्त्र विद्यार्थी युनियन सोभियुको चुनाव हुने मिति घोषणा भएसँगै विद्यार्थी संगठनका गतिविधि बढ्न थालेका छन्। आउँदो चैत 5 गते हुने सोभियु निर्वाचनका लागि जिल्लाका विभिन्न क्याम्पसमा विद्यार्थी संगठनले विभिन्न कार्यक्रम गर्न थालेका हुन्। क्याम्पसमा क्रियाशील नेवी संघ, अनरासुई क्रान्तिकारी र अखिल छैटौं लगायतका विद्यार्थी संगठनले आफ्ना गतिविधि फटाएका छन्। उनीहरूले विद्यार्थी फेला गर्ने, चुनावमा उम्मेद्वारबारे छलफल गर्ने, विद्यार्थीका मागबारे अन्तर्क्रिया गर्ने कार्यक्रम गरिरहेका छन्। सोभियुको निर्वाचनको तालिका आएपछि विद्यार्थी केन्द्रित कार्यक्रम गर्न थालेको नेवी संघ त्रिभुवन बहुमुखी क्याम्पसका सभापति पुण्य प्रसाद सुवेदीले बताउनुभयो। उता असन्न स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनलाई लिएर बुटोल बहुमुखी क्याम्पसमा विवाद चुलिएको छ। क्याम्पस प्रशासन र निर्वाचन समितिले अपारदर्शी रूपमा मतदाता नामावली प्रकाशन गरेको भन्दै 7 विद्यार्थी संगठनहरूले संयुक्त रूपमा विरोध जनाएका छन्। संगठनहरूका अनुसार मतदाता नामावलीमा 401 जना अवैध मतदाता समावेश गरिएको छ। साथै सोभियु कोषको आर्थिक पारदर्शिता नहुँदा अनियमितताको आशंका पैदा भएको सोभियु कार्यक्रमहरू एकल विद्यार्थी संगठनलाई केन्द्रित गरेर सञ्चालन गरिएको र निर्वाचन समितिले मार्नु लिएको आरोप उनीहरूले लगाएका छन्। संयुक्त संगठनहरूले निष्पक्ष निर्वाचनको माग गर्दै सहमति बिना तालाबन्दी खोल्ने प्रयास गरे थप आन्दोलन गर्ने चेतावनी दिएका छन्। विद्यार्थी संगठनहरूले निष्पक्ष र पारदर्शी निर्वाचन प्रक्रिया सुनिश्चित नभए थप आन्दोलन चर्काउने चेतावनी दिएका छन्। कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघ रूपन्देहीको आय चुनावमा B2C shift सोमबारदेखि बुटोलमा सुरु भएको छ। भोलिसम्म चल्ने सम्मेलनको बुटोल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले डिजिटल हस्ताक्षर गरी ल्यापटपमा क्लिक गर्दै सुरुवात गर्दै अबको युग सूचना प्रविधिको युग भएको कारण सूचना प्रविधि बिना अबको युग परिकल्पना गर्न नसकिने बताउनुभयो। उहाँले सूचना प्रविधिमा पहुँच नभएको व्यक्तिले कोरा शिक्षा हासिल गरेर पछिल्लो प्रतिस्पर्धी समाजमा काम गर्न नसक्ने भएकोले सूचना प्रविधिसँग पोख्त हुनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले बुटोलमा सूचना प्रविधिको क्षेत्रमा नयाँ अभ्यास लागू गर्दै अगाडि बढेको स्मरण गर्दै घरबाट नै सेवाग्राहीले सेवा लिन पाउने गरी पोर्टल सहित सफ्टवेयर विकास गरेर काम गर्दै आएको उल्लेख गर्नुभयो।
भनेपछि अब जहाँ IT जोडिएको छैन त्यो चाहे घर परिवार होस्, चाहे व्यक्ति होस्, चाहे कार्यालय होस् अथवा स्थानीय सरकार जोसुकै होस्, IT नजोडिएको, कम्प्युटरसँग अभ्यास नभएको समाज पछाडि पर्दै जान्छ। त्यस कारण अहिलेको विकासको गतिलाई समात्ने भने आइटीको जुन प्रगति छ त्यसको नयाँ मोडल छ, त्यसलाई चाहिँ जसले प्रयोग गरिराखेका हुन्छ त्यो अगाडि बढ्छ, जसले यसमा अनभिज्ञ हुन्छ, प्रयोग गर्न चाहँदैन अथवा प्रयोगमा पछाडि बढ्छ।
कार्यक्रममा बुटोल उपमहानगरपालिका उपप्रमुख सावित्रा देवी अर्यालले महिला उद्यमशीलता सहितको सूचना प्रविधिमा जोड दिनुपर्ने बताउनुभयो। कार्यक्रममा क्यान महासंघ नेपालका पूर्व केन्द्रीय अध्यक्ष रञ्जित कुमार गोधारले डिजिटल नेपाल निर्माणमा सबैजनाको बीचमा सहकार्य जरुरी रहेको बताउनुभयो। यस्तै बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष हरिप्रसाद अर्यालले निजी क्षेत्रको सूचना प्रविधि क्षेत्रमा ठूलो योगदान रहेको भन्दै सरकार निजी क्षेत्रको बीचमा सहकार्य आवश्यक रहेको बताउनुभयो। क्यान महासंघ रूपन्देहीका अध्यक्ष जीवन अधिकारीका अनुसार समिटमा हार्डवेयर, पावर सोल्युसन, सफ्टवेयर र विभिन्न इनोभेसन प्रदर्शन गरिएको छ। अवलोकनकर्तालाई निशुल्क प्रवेशको व्यवस्था गरिएको छ। कार्यक्रम संयोजक तथा क्यान रूपन्देहीका उपाध्यक्ष वीरबहादुर छेत्रीका अनुसार समिटमा 5000 दर्शकले अवलोकन गर्ने अनुमान गरिएको छ। खेतबारीमा किसानहरू आलु खन्ने काममा व्यस्त छन्। आलु खन्ने र उत्पादित आलु घर घरमा थन्क्याउने कार्य भइरहेको छ। व्यावसायिक उत्पादनका लागि आलु लगायतका किसानले खेतला लखाएर आलु खन्ने काम गरिरहेका छन्। एकैपटक आलु उत्पादन भएपछि दिनभर खेतला लखाएर आलु खन्ने कार्य भएको पाल्पा रामपुरका युवा सुशील ढुङ्गाना बताउनुहुन्छ। उहाँले रामपुर 5 सानी अमराई बहखोला खेतमा करिब 8 रोपनी खेतमा आलु लगाउनु भएको छ। उहाँले खुमल्टा रातो जातको आलु लगाउनु भएको छ। बाउबाजेको पालादेखि नै आलु खेती गर्दै आएको उहाँ बताउनुहुन्छ। पहिला पहिला घरियासी प्रयोजनका लागि मात्रै आलु लगाउने गर्नुहुन्थ्यो। हिजो आज भने बिक्रीका लागि उन्नत जातका आलु लगाउन थालिएको छ। रामपुर नगरपालिकाले शीत भण्डार निर्माण गरेपछि उहाँले व्यावसायिक उत्पादनमा जोड दिनुभएको हो। भण्डार गर्न अन्यन्त्र लैजानु नपर्ने, आफ्नै गाउँठाउँमा भण्डारको राम्रो व्यवस्था भएपछि व्यावसायिक ढङ्गबाट खेती गर्न थालेको ढुङ्गानाले बताउनुभयो। आलु खनेर सकेपछि शीत भण्डारमा राख्ने र पछि बेमौसमीमा महँगो मूल्यमा बिक्री गर्ने लक्ष्यसहित योजनाबद्ध तरिकाले आलु लगाउने गरेको उहाँको भनाइ छ। अहिले सबैका घरघरमा आलु उत्पादन हुने हुँदा कम मूल्यमा आलु बिक्री गर्नुभन्दा बेमौसमी समयमा बिक्री गर्दा धेरै मूल्य पाइने भएपछि घरमा उत्पादन भएका सबै आलु शीत भण्डारमा किसानले राख्ने गरेका छन्। चीनले वृद्धावृद्धाको हेरचाह र सामाजिक सहायतामा कृत्रिम बौद्धिकता अर्थात् एआई र ठूलो बिग डाटाको प्रयोग गर्ने भएको छ। कम जन्मान्तर र घट्दो श्रम शक्तिसँग जुधिरहेको बेला चीनले नयाँ प्रविधिको व्यापक प्रयोग गर्ने तयारी गरेको हो। नागरिक मामिला मन्त्री लु झियानले सामाजिक सहायता, वृद्धावृद्धाको हेरचाह सेवा र अशक्तताहरूका लागि सेवाहरूको क्षेत्रमा ठूलो बिग डाटा र एआई जस्ता नयाँ प्रविधिको प्रयोगलाई तीव्रता दिने बताउनु भएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। सन् 2024मा चीनको जनसङ्ख्या लगातार तेस्रो वर्ष घटेको छ। त्यहाँ 60 वर्ष वा त्योभन्दा बढी उमेरका 31 करोडभन्दा धेरै मानिस रहेका छन्। श्रमशक्ति खुम्चिँदै जाँदा भविष्यको आर्थिक वृद्धिका लागि प्रविधिको प्रयोग महत्त्वपूर्ण ठानिएको छ। कपिलवस्तु 11 सैना महिनाको मुर्खियामा भइरहेको सुनगाबा सैनामैना गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। मुर्गिया फुटबल क्लबको आयोजनामा सोमबार मुर्गिया रंगशालामा भएको दोस्रो सेमिफाइनल खेलमा महावीर क्लबलाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित गर्दै कपिलवस्तु 11 फाइनलमा प्रवेश गरेको हो। पहिलो दोस्रो हाफ बराबरी खेलका दुवै टिम अनन्त पेनाल्टी सुटआउटमा पुगेका थिए। पेनाल्टीमा महावीरका जर्सी नम्बर 7 का खेलाडी अरुण चौधरीले प्रहार गरेको पेनाल्टी पोस्टबाट बाहिर गएपछि कपिलवस्तु 11लाई फाइनल पुग्ने बाटो खुलेको हो। अब बुधबार हुने फाइनल खेल कपिलवस्तु 11 र अभिषेक चर्च रजहर नवलपुर बीच हुनेछ। सोमबारको खेलमा man of the match Kapilvastu 11 का जर्सी नम्बर 14 का खेलाडी निमबहादुर मिदुङ भएका छन्। आजको म्याचमा दुवै टोलीले विदेशी खेलाडी मैदान उतारेका थिए। दुवै टिमले गोलका थुप्रै अवसर पाए पनि जाली चुमाउन नसक्दा खेल पेनाल्टीमा पुगेको हो। खेल प्रतियोगितामा 10 टिमको सहभागिता रहेको छ। प्रतियोगितामा पहिलो स्थान हासिल गर्ने टिमले नगद 7 लाख रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्र र दोस्रो स्थान हासिल गर्ने टिमले नगद 4 लाख रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगिताको फाइनल फागुन 28 गते हुनेछ।